ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले आफ्नो चीन भ्रमणका क्रममा बुढीगण्डकी जलविद्युत आयोजनाबारे कुनै पनि छलफल नहुने स्पष्ट पार्नु भएको छ। 5 दिने चीन भ्रमणमा जानु अघि सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले बुढीगण्डकी लगायत पूर्ववर्ती सरकारले गरेका निर्णय र कामबारे वर्तमान सरकारले अध्ययन गरिरहेकाले त्यसबारे अहिले नै कुनै निर्णय नगर्ने स्पष्ट पार्नु भएको हो। चीन भ्रमणका क्रममा चीनसँग यसअघि भएका सहमति, सम्झौता र सहयोगका बारेमा बृहत छलफल गर्ने उहाँले जानकारी दिनुभयो। उहाँले तातोपानी, चिलिमे, केरुङ र कोराला नाका खुलाउने विषयमा आफ्नो भ्रमण केन्द्रित रहने बताउनु भएको छ। उहाँले नाका खुलाउने विषयमा कसरी छिटो निष्कर्षमा पुर्याउन सकिन्छ भन्नेमा भ्रमण केन्द्रित रहने बताउनुभयो। त्यस्तै भ्रमणका बेला नेपालमा भएको तिनै तहको चुनावबारे चिनिया पक्षलाई जानकारी गराउने तयारी गरेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै परराष्ट्र मन्त्री ज्ञवालीले 2018 उच्च स्तरीय भ्रमणको वर्षको रूपमा रहने भन्दै नेपालका प्रधानमन्त्री चीन जाने र चिनिया उच्च पदाधिकारीहरू यो वर्ष नेपाल आउने दावी गर्दै उहाँले नेपालले दुई छिमेकी देशबीच पञ्चशीलकै आधारमा सम्बन्ध विस्तार गर्ने बताउनुभयो।
छिमेकीहरूसँग आपसी विश्वास, समानता, सम्मान एवं पारस्परिक लाभका आधारमा मर्यादित, सन्तुलित र व्यवस्थित सम्बन्ध कायम गर्ने क्रममा यो भ्रमण सफल रहेको छ। नेपालको समसामयिक आवश्यकताका आधारमा कृषि, जलमार्ग र रेलमार्गका क्षेत्रमा सहयोग विस्तार गर्नका लागि तीन छुट्टा छुट्टै वक्तव्य जारी भएको बारे यहाँहरू अवगत नै हुनुहुन्छ। यसका अतिरिक्त द्विपक्षीय सम्बन्धका सबै महत्त्वपूर्ण विषय र मुद्दाहरूमा खुलस्त एवं पारदर्शिताका साथ दुई प्रधानमन्त्रीहरूबीच कुराकानीहरू भएका छन्। यो भ्रमणले हाम्रा दुई देशबीचको सम्बन्धमा आगामी दिशालाई राम्ररी रेखाङ्कन गरेको छ भन्ने हामीलाई लागेको छ। अबको हाम्रो जोड पूर्व समझदारीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजानु हुनेछ। यसबीचमा सम्माननीय प्रधानमन्त्रीले काठमाडौँ स्थित कूटनीतिक समुदायलाई मुलुकको वर्तमान स्थिति र भावी गन्तव्य एवं प्राथमिकताका बारेमा सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्रीज्यूको सम्बोधनले परराष्ट्र नीतिमा वर्तमान सरकारका प्राथमिकताहरू र हाम्रो गन्तव्यलाई स्पष्ट पारेको छ। उक्त सम्बोधनमा समेटिएका विषय र प्राथमिकताहरूले सरकारका आगामी क्रियाकलापहरूलाई मार्गदर्शन गरेका छन्। वर्तमान सरकारको सुरुवाती दिनमा हाम्रा मित्रहरू एवं विकास साझेदारहरूसँग भएको यस प्रकारको संवादले सङ्क्रमणकाल पार गरी स्थायित्व, शान्ति र विकासको मार्गमा अघि बढ्दै गरेको नेपालको आगामी दिनको आवश्यकता, अपेक्षा र प्राथमिकतालाई प्रष्ट पार्ने अवसर दिएको छ। नयाँ सरकारको गठनसँगै प्रदेशहरूमा पनि निर्वाचित सरकारहरूले कार्यारम्भ गरेका छन्। सङ्घीयताको नौलो अभ्यासलाई सकेसम्म सहज र निरापद बनाउन प्रदेश र स्थानीय तहलाई हरसम्भव सहयोग पुर्याउने काममा सरकार जुटेको छ। त्यस सिलसिलामा प्रदेश र स्थानीय सरकारका पदाधिकारीहरू तथा सङ्घीय सरकारका पदाधिकारीहरूसँग कूटनीतिक भेटघाटलाई स्थापित अन्तर्राष्ट्रिय प्रचलन अनुकूल सहज र व्यवस्थित बनाउने प्रयास भएका छन्। परराष्ट्र मन्त्रालयले यस्ता भेटघाटहरूमा सहजीकरण गरेको छ। नेपाल सरकारका पदाधिकारीहरूमा पनि यस्ता भेटघाट र सम्पर्कहरूलाई पद्धतिबद्ध र मर्यादित बनाउने कुरामा सचेतनता बढाउने काम भएको छ। कूटनीतिक आचार संहिता पालन गर्ने गराउने कार्यमा सबै क्षेत्रबाट शुभेच्छा र सहयोग प्राप्त भएको छ। केही दिनअघि परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा यहाँहरूलाई जानकारी गराएकै छ। छिमेकी मित्र राष्ट्र चीनका विदेश मन्त्री महामहिम श्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा आज म औपचारिक भ्रमणका लागि मित्र राष्ट्र चीनतर्फ प्रस्थान गर्दैछु। म यही अप्रिल 21मा स्वदेश फर्किनेछु। भ्रमणका दौरानमा मैले मेरा समकक्षी महामहिम श्री वाङ यीसँग औपचारिक द्विपक्षीय भेटघाट गर्नेछु। तत्पश्चात हामी दुईले संयुक्त रूपमा प्रेसलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
नेपालमा
ठुलो राजनीतिक परिवर्तन, खास गरेर संविधानको व्यवस्था अनुसार भएको नयाँ निर्वाचन, सङ्घीय व्यवस्था अनुसार गठन भएका तीनवटै सरकारहरूको स्थिति र नयाँ सरकारको नयाँ विदेश नीति र हाम्रा प्राथमिकताहरूको बारेमा चीनको नेतृत्वलाई जानकारी गराउने र द्विपक्षीय हितका मामलाहरूमा आगामी दिनमा हामी कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो सम्बन्धलाई अझ बढी प्रगाढ कसरी बनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित गर्नेछौँ। त्यसो हुनाले मुख्य उद्देश्य चाहिँ हाम्रो सम्बन्धलाई बढी सुदृढ गर्ने, विगतका समझदारीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा केन्द्रित हुनेछ। छलफलको एउटा विषय यहाँहरूले भन्नुभएको जस्तो आगामी दिनमा दुवै देशका तर्फबाट उच्चस्तरका राजनीतिक भ्रमणहरू पनि स्वाभाविक रूपले त्यसपछि कपालमा पर्नेछन्।
उहाँले भ्रमणका क्रममा सम्बन्ध सुदृढ पार्ने तथा सडक, रेल, ट्रान्समिसन लाइन लगायतका विषयमा पनि छलफलका विषय बन्ने जानकारी दिनुभयो। मन्त्री ज्ञावली 21 अप्रिलमा स्वदेश फर्कने कार्यक्रम छ। श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीका क्रममा विभिन्न कारणले जेलमा रहेका नेपालीहरूका लागि सरकारले कानुनी परामर्श सेवा दिने बताउनु भएको छ। मन्त्री विष्टले नेपालको श्रमिकको वैदेशिक रोजगारीलाई व्यवस्थित गराउन, नीतिगत र कानुनी अडचनलाई हटाउन सुधारको कार्यक्रम स्वरूप नेपाली कामदारहरूको कानुनी प्रतीक्षाका लागि सरकारले नै कानुनी सेवा दिने निर्णय गरेको जानकारी दिनुभयो।
विदेश स्थित जेलमा रहेका नेपाली श्रमिकहरू जसले कानुनी उपचार पाउन नसकेर कतिपय निर्दोष व्यक्तिहरू पनि जेल यातना भोग्न विवश बनिरहेका छन्। यस्ता व्यक्तिहरूको कानुनी प्रतिरक्षाको लागि राज्यको तर्फबाट सहयोग गर्न जरुरी छ। विदेशका जेलहरूमा रहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको व्यवस्था मिलाउने गरी कानुनी सेवा प्रदान गर्ने गरी आज हामी निर्णय गरेका छौँ।
वैदेशिक रोजगारीका क्रममा नेपालमा आइपरेका समस्या समाधानका लागि कार्यदल बनाइने भएको छ। त्यस्तै रोजगारीका क्रममा अङ्गभङ्ग भएका तथा ज्यान गुमाएकाहरूको परिवारलाई दिने क्षतिपूर्ति प्रदेश र स्थानीय तहमै लिन सकिने भएको छ। मन्त्री विष्टले अहिले वैदेशिक रोजगारीमा जानेबाट म्यान पावरले लिइरहेको शुल्कबारे अध्ययन गर्दै नयाँ गन्तव्य पहिचान गर्ने काम भइरहेको बताउनुभयो।
नयाँ गन्तव्य पहिचान गर्नको लागि अध्ययन गरेर सिफारिस गर्ने र G2G बाट श्रमिकहरू पठाउन सकिने सम्भावनाको सन्दर्भमा अध्ययन र सिफारिस। एउटा कार्यदल 2 महिनाको समय दिएर एउटा कार्यदल
यस्तै विदेशमा कमाएको रकमलाई बैंकिङ प्रणाली ल्याउने र रेमिट्यान्स रकमलाई उत्पादनमुखी बनाउनका लागि सरकारले पहल गर्ने बताउनुभयो। मन्त्री विष्टले श्रम क्षेत्रमा बेतिथि अन्य हुने गरेको सरकारको अबको केही दिनमै काम अघि बढाउने जानकारी दिनुभयो।
यो तह तहबाट वा एउटा तोक्ने, अर्को ढङ्गले अनि शुल्क उठाउने, बिना भरपाई पैसा उठाउने, शर्त मुताबिक काम नगर्ने, त्यसलाई कुनै पारदर्शी नबनाउने जुन प्रकारका समस्याहरू छन् यसको नियन्त्रणको लागि हामीले प्रविधिको प्रयोग गर्दैछौँ, केही कानुनी सुधार गर्दैछौँ, केही नयाँ ढङ्गले निर्णय गर्दैछौँ। अब व्यथितिको राम राज्य अन्त्य हुने गरी नै सरकारले प्रक्रियालाई अगाडि बढाउनेछ, स्टेप चाल्नेछ।
मन्त्री विष्टले वैदेशिक रोजगारीको क्रममा रहेको कुनै पनि किसिमको सिन्डिकेट स्वीकार्य नहुने भन्दै सिन्डिकेट अन्त्यका लागि सरकारको आवश्यक तयारी समेत सुरु गरिसकेको उहाँको भनाइ थियो। प्रदेश नम्बर 5 सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2074 प्रदेश सभामा पारित भएको छ। सोमबार बसेको प्रदेशसभा बैठकले सरकारको आर्थिक वर्ष 2074-75 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको हो। प्रदेश सभामा गत चैत 30 गते सरकारले प्रस्तुत गरेको 1 अर्ब 2 करोड 5 लाख रुपैयाँको बजेटमाथि सोमबार भएको छलफलमा भाग लिँदै प्रदेशसभा सदस्यहरूले बजेट छोटो अवधिका लागि आए पनि प्रशंसनीय भएको टिप्पणी गरेका छन्। बैठकमा प्रतिपक्षी नेपाली कंग्रेसका संसदीय दलका नेता बलदेव शर्मा पोखरेलले पर्यटकीय सम्भाव्यता भएको क्षेत्रलाई बजेटले सम्बोधन गर्न नसकेको र नीति तथा कार्यक्रम र बजेट निर्माण गर्दा प्रतिपक्षी दललाई बेवास्ता गरेको आरोप लगाउनुभयो। यस्तै सांसद इन्द्रप्रसाद खरेलले बजेट सानो घेराबाट आएको बताउनुभयो। सांसद कृष्णध्वज खड्काले जनसहभागितामा आधारित विकास कार्यक्रम केही जिल्लामा लागू गर्ने र त्यसको प्रभावकारी अनुगमन गर्नुपर्ने औल्याउनुभयो। सांसद सन्तोष पाण्डेले संसद विकास कोष स्थापना र भौतिक पूर्वाधारमा कुल बजेटको 15% बजेट खर्च गर्न माग गर्नुभयो। सांसद कृष्ण नेउपानेले लुम्बिनीसँग सम्बन्धित देवहरू तिलौराकोट र रामग्रामको सन्तुलित विकास नै समृद्धिको आधार खडा गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रदेशसभा सदस्यले उठाएका जिज्ञासा र प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री शङ्कर पोखरेलले वित्तीय आयोग गठन गरेर राजस्व बाँडफाँड गर्नुपर्ने बताउनुभयो। कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्री चक्रपाणी खनालले कपिलवस्तुमा धान खेतीका लागि सुपर जोन कार्यक्रम लागू गर्ने बताउनु भएको छ। धान खेतीका लागि कपिलवस्तुमा प्रशस्त खेती योग्य जमिन रहेकाले यस जिल्लालाई धान खेतीका लागि सुपर जोन घोषणा गर्ने बताउनुभयो। किसानको नाममा विगतमा भएका ब्रह्मलुटको अब अन्त्य भइसकेको दावी गर्दै कृषि मन्त्री खनालले निर्धक्क कृषकलाई आग्रह गर्नुभयो। उहाँले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जिल्लाको जमिनमा उत्पादन हुने बालीको विशेषताका आधारमा सुपर जोन, जोन तथा पकेट क्षेत्र निर्माण गरिने बताउनुभयो। कृषि प्रधान देशमा 80% खाद्यान्न भारत तथा तेस्रो मुलुकबाट आयात गर्नुपर्ने बाध्यता रहेको बताउँदै मन्त्री खनालले देशलाई आत्मनिर्भर र उत्पादनमुखी बनाउन किसानको मुख्य भूमिका रहने बताउनुभयो। उहाँले सरकारले कृषि तथा भूमिमा नयाँ कार्यक्रम र नीति ल्याउने जानकारी दिनुभयो। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा 2562औं बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको भव्य तयारी थालिएको छ। बुद्धको जन्मस्थल लुम्बिनीलाई शान्तिको मुहानको रूपमा विश्वभरमा पहिचान गराउने उद्देश्यका साथ आयोजना गर्न लागि बौद्ध सम्मेलनको तयारीको कामलाई तीव्रता दिएको छ। शान्तिका अग्रदूत बुद्धको जन्मस्थललाई विश्व शान्तिको मुहानको रूपमा स्थापित गराउने उद्देश्यका साथ बुद्ध जयन्तीको अवसर पारेर अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजनाका लागि आवश्यक तयारीको कामलाई तीव्रता दिएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष अवधेश कुमार त्रिपाठीले जानकारी दिनुभयो। लुम्बिनी नेपाल बुद्ध जन्मस्थल तथा बौद्ध दर्शन र विश्व शान्तिको मुहान भन्ने मूल नाराका साथ आगामी वैशाख 15 र 16 गते अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा 17 गते बुद्ध जयन्ती भव्यताका साथ मनाउने सरकारको तयारी छ।
लुम्बिनी भगवान बुद्धको जन्मस्थान बौद्ध धर्मको र विश्व शान्तिको मुहान हो भन्ने कुरा स्थापित गराउनको लागि अन्तर्राष्ट्रिय बौद्ध समुदायलाई यहाँ डाकेका छौँ। यसमा धेरै राष्ट्रबाट हामी सहभागी हुनेछौँ भनेर विभिन्न पत्रहरू हामीलाई प्राप्त भए। धेरै गुरुहरू कोरिया, चाइना, श्रीलङ्का आदि देशबाट थुप्रै गुरुहरू चाहिँ तयारी गरिसक्नु भएको छ।
सम्मेलनमा विश्वभरका बौद्ध धर्म गुरुहरू सहभागी हुनेछन्। विश्वका सबै बौद्ध धर्म गुरुहरूलाई सम्मेलनमा आउन निमन्त्रणा गरिएको पनि कोषले जनाएको छ। कोषका कोषाध्यक्ष त्रिपाठीले चीन, कोरिया, श्रीलङ्काका धर्मगुरुहरूले सम्मेलनमा भाग लिने औपचारिक जानकारी गराइसकेको पनि जानकारी दिनुभयो। सम्मेलनमा विश्व शान्ति र बौद्ध धर्म विषयक 17वटा कार्यपत्रहरू प्रस्तुत गरिनेछन्। 3000 मानिसहरू अट्ने गरी सम्मेलनका लागि अस्थायी हल निर्माण कार्यलाई तीव्रता दिएको छ। 3 करोड 97 लाख लागतमा यो अस्थायी हल बनाउने जिम्मेवारी भने नेपाली सेनालाई दिएको छ। सम्मेलनलाई भव्यताका साथ सम्पन्न गर्न रूपन्देही, नवलपरासी र कपिलवस्तुमा रहेको बुद्धसँग सम्बन्धित क्षेत्रहरूको सरसफाई र रङरोगनको काम पनि भइरहेको कोषका कोषाध्यक्ष त्रिपाठीले बताउनुभयो। लुम्बिनी र त्यस क्षेत्रको सरसफाई र रङरोगनका लागि करिब 6 करोड बजेटको व्यवस्था सरकारले गरेको छ। सरकारले बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्व शान्तिको मुहानको रूपमा स्थापित गराउँदै पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिने अपेक्षाका साथ यस वर्ष लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना गर्न लागि जनाएको छ। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुला छ।
भिजन के हो, मिसन के हो, गोल के हो, स्ट्राटेजीहरू के हुन् र त्यसमा
हासिल गर्न खोजेका टार्गेटहरू के हुन् भन्ने कुरा चाहिँ क्लियर कट रूपमा आउनु पर्यो। तपाईँले मास्टर प्लानको कुरा त गर्नुभयो, मास्टर प्लान अलिकति डिटेल रूपमा आउनुपर्ने डकुमेन्ट पनि होला, त्यसले धेरै किसिमका स्टडिजहरू पनि गर्नुपर्ने किसिमका कुराहरू होला, तर तपाईँ निश्चित एउटा टार्गेट सहित चाहिँ तपाईँ स्ट्राटेजिक प्लान चाहिँ लिएर आउनु सक्नुभयो भने काम गर्न सजिलो हुन्छ।
आफूले चुनेर पठाएका प्रतिनिधि महसुस हुने परिवर्तन गरोस् भन्ने नागरिकको चाहना छ। उनीहरू आधारभूत सुविधा स्थानीय सरकारले पूरा गरोस् भन्ने चाहन्छन्। त्यसैले नागरिकको चाहनालाई स्थानीय सरकारले ठोस योजना बनाएर पूरा गर्न आवश्यक छ।
साताको दोस्रो दिन शेयर बजारमा दोहोरो अङ्कले सुधार आएको छ। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 17.42 अङ्कले सुधार आई 1297.57 अङ्कले सुधार आएको हो। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 2.6 अङ्कले सुधार आई 1280.15 अङ्कले सुधार आएको थियो। सोमबार फ्लट इन्डेक्स र सेन्सिटिभ फ्लट इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। सोमबार कारोबारमा आएका अन्य परिसूचक बाहेक सबै कारोबारमा आएका परिसूचकहरूमा सुधार आएको छ। सोमबार 167 कम्पनीहरूको कारोबारबाट 11,78,738 किता सेयर किनबेच भयो। यसैगरी कुल 6,804 कारोबार सङ्ख्याबाट 57,67,61,863 रुपैयाँको कारोबार भएको छ। सोमबार सबैभन्दा बढी प्रभु इन्सुरेन्स कम्पनीले 2 करोड 78 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। सोमबार Prudential Insurance Company, Global IME वित्तीय संस्था, नेपाल लाइफ इन्सुरेन्स लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन् भने Nepal Life Insurance Company promoter, Radhi Bidyut Company, Nepal Bangladesh Bank लगायतका कम्पनीका सेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको दोस्रो दिन सोमबार सुन र चाँदीको मूल्यमा वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार प्रति तोला 58,600 रुपैयाँमा कारोबार भएको छापावाल सुन सोमबार प्रति तोला 300 रुपैयाँले वृद्धि भई 58,900 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुनको मूल्य पनि वृद्धि भई प्रति तोला 58,600 रुपैयाँ कायम भएको छ। यता सोमबार चाँदीको मूल्यमा पनि वृद्धि भएको छ। सोमबार चाँदी प्रति तोला 755 रुपैयाँमा कारोबार भएको छ। यता सोमबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य भने स्थिर छ। सोमबार कच्चा तेलको मूल्य प्रति ब्यारल $72.52 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीज बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।